म पार्टीको अधिवेशनहरू पनि भत्ताभत सकिनु लाग्यो। अधिवेशन सक्नु बित्तिकै चुनावको चहलपहल सुरु हुन्छ। गाउँको भिजिलेन्टेहरूलाई बोलाएर यसो भेटघाट कार्यक्रममा जुट्नु पर्यो। म चाहिँ त्यो काट्नेलाई मैले हिजै बोलाएको थिएँ, आइपुगेन आज, के हो?
मन्त्रीज्यू, बिहान भात खाएर हिँडेको यतिखेर भयो हजुरलाई भेट्नलाई।
ए
मुटु नै बाहिर आउला जस्तो भयो, दौडिँदा दौडिँदा।
ए ल बस बस यहाँ। ए उता बोलाएको छ।
यहाँ नमस्ते गरेँ।
नमस्ते। म त कति बेला आउँछ भनेर यसो कुरेर बसिरहेको, हिजो तिमीलाई बोलाएको खै।
म त भाग्दै भाग्दै आएको मन्त्रीज्यू। सरकार पनि त तपाईँकै पक्षमा छ, पोहोर पनि त भोट तपाईँले किनेरै जित्नु भएको हो। त्यो कुरो त मलाई मात्रै थाहा छ नि फेरि मन्त्रीज्यू।
हुन त हो नि, मासु भात खुवायो, पैसा बाँड्यो, तपाईँलाई नै भोट त कम कम हो भन्छ। अनि चुनावको दिनमा त ज्याङ्गैसँगले अर्को चिन्हमा भोट हाल्छ।
हेर्नुहोस् मन्त्रीज्यू, मलाई त गाउँलेहरू सबैले दैचिउरे दैचिउरे भन्छन्, तपाईँले भनेको मान्यो रे, तपाईँले भने गर्यो रे। त्यो सागरेलाई त देउता माने जस्तो मान्छन्, त्यो सागरेलाई मात्रै हात लिउँ त मन्त्रीज्यू, भोटको त वर्षा हुन्छ। तर मैले भने चाहिँ नभन्नु नि।
के गर्नु, बरु किनेको भन्दा चिनेकै काम लाग्छ भनेर गाउँतिर यसो भेटघाट कार्यक्रम गर्नु जाउँ भनेर तिमीलाई बोलाएको नि। भोलि त्यो सागरेकोमा जाउँ न त, के रहेछ बुझौँ। तँ पनि त्यति टाढोबाट हिँडेर आएको, गरी छोरा, तँलाई म व्यवस्था मिलाइदिन्छु।
हस् हुन्छ, अलिकति टुच्च लाउन पायो।
छुट, त्यस्तो छैन, त्यो महँगो खाएको मात्रै छ, तिमीहरूले खाने होइन।
ए हस् हस् हस्।
यतिको समय बितिसक्यो, अझै यिनीहरू आएको छैन, कहाँ गयो होला? खोइ यही बाटो भएर आउँछु भन्थ्यो, एकछिन यहीँ कुर्नु पर्यो।
सागर डाँडामा भेट्न आयो होला, हामी पनि छिटो छिटो जाउँ है।
अँ आउँछ होला नि, घरमा चाहिँ तेरो बाबाले कता गयो भनेर गाली गरिरहनु भयो होला।
होइन, आज यो गान्धी साहबलाई के भएछ, झोक्राएर पो बसिरहेछ त। गएर दुई चार बात पिटौ कि क्या यसलाई। नमस्ते गान्धी साहु।
तँ चाहिँ कहाँ गएर आएको नि?
अब त मलाई तँ भन्नु हुँदैन, म त ठुलो मान्छे भइसक्यो, अब त तपाईँ हजुर भन्नुपर्छ मलाई त।
के भन्छ यो? मैले किन तँलाई तपाईँ भन्नु पर्यो?
अब त मलाई बाटा हिँड्दा नि ठुला साना बच्चाहरूले सबैले नमस्ते गर्छन्, अनि मलाई त यस्तो आनन्द लाग्छ कि मनमा के गर्नु।
घरमा तेरो आमा खोजेर बसेको छ, तँ चाहिँ यहाँ डुलेर बस, काम छैन?
किन काम छैन भनेको होला यो गान्धे साहुले। अस्ति भर त विश्व टेलिभिजनमा मैले वकिल हान्न चाहन्छ भन्ने कार्यक्रम चलाएर आएको बाबै यो ज्यानले।
तँ चाहिँ कहाँ गएर आएको नि?
अहिले पनि कामको त यत्तिकै लाइन छ। अहिले पनि उहाँ मन्त्रीज्यूसँग सागरेको घरमा भोट माग्न जानु छ। सबैले मलाई नमस्ते भन्छन्, तपाईँ पनि नमस्ते कात्ते भन्नुहोस्। अबदेखि तपाईँको ठुलो घरबाट के खाँचो र नि, सबै गाउँलेले इज्जत मलाई गर्छन्। दैवको आरा।
यो लठेब्रोले पनि धक्कु पिटेर गयो बा।
घर पनि सफा गर्दैनन्, त्यत्तिकै छ।
ए दिदी के गर्दै हुनुहुन्छ?
ए म यहाँ घर सफा गरेर आइपुग्यौ।
आइपुग्यो दिदी। घरभरि मान्छे छ र पनि तपाईँले झाडु लगाइराख्नु भएको रहेछ दिदी।
खोइ के गर्नु त, घरभरि बिरालो भयो भने मुसा मार्दैन भने जस्तै एउटा मन्त्रीको पछि लाग्दै ठिक्क छ।
यतै आएको दिदी, सागर कहाँको सागर पनि रहेनछ दिदी। कहाँ यसो पसौँ भनेर आएको नि दिदी।
एउटा ध्वाँसेलाई माथि गएर आइज भनेको कहाँ गयो कहाँ गयो, बाबु स्कुल गएको छ।
के गर्नु त दिदी, जहिले पनि दुःख दुःखै छ, दुःखले कहिले छोडेन हामीलाई।
दुःख त अब हामीले गर्नै परिहाल्यो नि।
दिदी जान्छु है त, तपाईँ बस्नुहोस् म हिँडेँ।
ल फेरि फेरि आउँदै गर्नु है बाटो पर्दाखेरि।
ए बहिनी, बहिनी, ल मेरो बहिनी पनि कता हिँडेको, ढोका ताल चलाएर हिँडेकी छ। कहाँ चाहिँ गयो होला यो? झन् गाउँमा सपना आएछ भनेर चाहिँ सुनाउनु पऱ्यो भने त बहिनी नै छैन। अब बस्नु पऱ्यो यहीँ। पानीको भाँडो पनि बाहिर छ।
ढोका लाएर यो आइमे पनि कहाँ हो कहाँ हो?
नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
को म चिन्दैन तपाईँलाई?
होइन हजुर, अब के गरेँ है, फेरि अब हजुरहरूको घर दैलो म त फेरि आइपुगिहालेँ। अब तपाईँहरूलाई थाहा नै त छ नि हजुर, अब के चुनाव आउन लागेको छ, त्यसै भएर म त हजुरहरूको घर दैलोमा आएको हजुर। मेरो जित भनेकै तपाईँहरूकै जित त हो नि हजुर, मैले जित्नु नै तपाईँहरूले चुनाव जित्नु हो नि हजुर। अब के गर्ने यस्तै छ, अब हजुरहरूले दुःख चाहिँ पाउनु पर्ने नि हजुर अलिकति।
ए हो त नि, मैले त बिर्सेछु। के कति कामले आउनुभयो मन्त्रीज्यू?
त जाने जाने बुझ पुजाउँछ सागरे, मन्त्रीज्यू के को लागि आउनुहुन्छ तँलाई थाहा छैन?
होइन, यो कस्तो जमाना आयो। पहिला हामीले नमस्कार गर्दाखेरि नसुने झैँ गर्थे, अहिले हामीले नै नमस्कार गर्न आउँछन्। हामी त पानी नचल्ने जात, हामीले छोएको भोट तपाईँहरूलाई चल्छ र?
ए त्यो त गणना हुन्छ नि हजुर, त्यो सबै गणना भइहाल्छ नि हजुर, त्यो हुन्छ हजुर, कागजको हो नि त्यो त।
सानो जात ठुलो जात पनि तिमीहरूले नै बनायो, पानी नचल्ने जात पनि तिमीहरूले नै बनायो। हाम्रो पानी नचल्ने जातको छोरीहरू चाहिँ तिमीहरूलाई चल्ने, हामीले छोएको पानीहरू चाहिँ नचल्ने तिमीहरूलाई। यो पानी कति सफा छ, कति निश्चल छ यो पानी। यो पानीले मान्छेलाई जीवन दिन्छ र तिमीहरूले यही पानीमा ठुलो भेदभाव गरेका छौ होइन?
यो चोटि पनि हाम्रो मन्त्रीज्यूलाई भोट हाल, यो गाउँमा बस्नु छ भने तँलाई, नत्र त्यसै त गरिब त त्यसमाथि पनि हरिब होलास् नि फेरि।
यो समाजमा हामीले छोएको पानी चल्दैन भनेर धमिलो बनाउने तिमीहरू नेतै होइन?
ए तेरिका, छिट्टो आइज भनेको छ, कतिखेर पुग्ने हो?
घरमा गएपछि ड्याडीले आउनु दिनुहुन्न होला मलाई।
हो, कताबाट आउनुभयो भनेर नयाँ जस्तो देख्छु म।
ए हामी पनि यही गएको हो नि, सागरले चिन्नुहुन्छ?
ए सागर दाई त बिजी हुनुहुन्छ, उहाँ त धेरै राम्रो मान्छे। यो गाउँमा सागर दाई नै छैन भने त यो गाउँमा अन्धकारै हुन्छ होला हो। सागर दाई त यो गाउँको मान्छेको आँखा नानी नै भइसक्यो।
हो र, हामी पनि उतै हिँडेको। ल ल जाऊँ हामी पनि।
जाउँ जाउँ।
ए तपाईँलाई के भयो? ल ल ल म पुऱ्याइदिन्छु, हिँड्नु हिँड्नु।
के भयो के भयो?
ऐ
अघिसम्म ठिकै थियो, अघिसम्म ठिकै थियो, अहिले के भयो भयो थाहै छैन कि।
म पुऱ्याइदिइहाल्छु नि, चिन्ता नलिनु न।
भाषे, मेरो सपनाको हात समातेर हिँड्नु तँलाई लाज लाग्दैन? हात छोड।
ए के गरेको त्यस्तो?
होइन हजुर, होइन होइन हजुर, होइन हजुर, मैले तपाईँको सपनालाई केही गरेको छैन।
के को होइन हजुर? अझ होइन भन्छस्? हात समातेर ल्याएको मैले देखाएको छ तँलाई।
उठ्नुहोस्, उठ्नुहोस्, बेकारमा तपाईँलाई चाहिँ हान्यो। जाऊँ हामी पनि।
सपना,
छोड्नुहोस् मेरो हात।
तिमीलाई भेट्नलाई भनेर म कहाँदेखि आएँ, तर तिमी चाहिँ अर्काको हात समातेर हिँड्नु लाज लाग्दैन तिमीलाई?
उसले मलाई हातमा समातेर के भयो र? उसले मलाई सहयोग गर्न नमिल्ने?
उहाँले त तपाईँलाई नै भेटाउन ल्याउँदै हुनुहुन्थ्यो, उहाँले त्यस्तो गल्ती के गर्नुभयो र? गाउँले भनेर कति हेला गर्छन्, तर गाउँलेहरू नि कति दयालु हुँदो रहेछ।
मेरो दिलको खाली पानामा तिमीले शब्द कोरिदिनु, त्यही शब्दमा मेरो लागि मिठो सङ्गीत भरिदिनु।
मेरो दिलको खाली पानामा तिमीले शब्द कोरिदिनु, त्यही शब्दमा मेरो लागि मिठो सङ्गीत भरिदिनु।
तिमीसँगै गाउँछु भन्दा
त्यस्तो नराम्रो सोच्नु हुँदैन, उहाँले त हामीलाई सहयोग मात्र गर्न खोज्नु भएको हो।
तिमी यति निच र घटिया छ भनेर मैले सोचेकै थिएन।
सपना जाऊँ।
जाउँ जाउँ।
सपना पख त पख, एउटा कुरा छ, पख त पख।
ए भाइ, स्कुलबाट आएको?
अँ, स्कुलबाट आएको सर।
तिम्रो घर चाहिँ कुन गाउँ हो?
मेरो गाउँ त पारी हो सर।
तिमी पढेर के बन्ने विचार छ भाइ?
मेरो विचार त तपाईँहरू जस्तै ठुलो भएर राष्ट्रको सेवा गर्ने विचार छ।
गुड, कस्तो राम्रो भाइको विचार, भइहाल्छ नि।
हुन्छ हुन्छ भाइ, तिमीले देश र जनताको शिर उच्च राख्दै आफ्नो भविष्य कोर्न तिम्रो हातमै छ।
कोसिस गर्नुपर्छ, नहुने कुरै छैन नि भाइ।
हुनु त हो सर, घरमा पढ्नको लागि पर्याप्त खर्च छैन।
पढ्नुपर्छ बाबु, शिक्षा जस्तो अरू ठुलो कुरा हुँदैन बाबु।
राम्रो पढ्नु, तिमीलाई हामी सहयोग गरौँला। ए जाउँ जाउँ।
छोट मलाई को समाउने, छोट छोट मलाई, छोट मलाई।
तिमीले पुछिदिनु।
तिम्रो मनमा सधैँ मलाई बास दिनु।
मेरो आँसु झर्दा तिमीले पुछिदिनु।
तिम्रो मनमा सधैँ मलाई बास दिनु।
तिमी मेरो मनको ढुकढुकी, सधैँ सधैँ हाँसिदिनु।
तिमी मेरो मनको ढुकढुकी, सधैँ सधैँ बाँचिदिनु। मेरो आँसु झर्दा तिमीले